नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
नेकपाका दुई अध्यक्षबीच आरोप प्रत्यारोप, पार्टीले सरकारलाई घेराबन्दीमा पारेको ओलीको आरोप, सुझबुझका साथ समस्या समाधान गर्ने दाहालको प्रतिक्रिया।
विकास बजेट कर भन्दै डिजेल र पेट्रोलमा 5 रुपैयाँ प्रतिलिटर मूल्य बढाउने सरकारी निर्णय। विकास बजेट खर्च सन्तोषजनक रहेको प्रवक्ता खतिवडाको दावी।
भूकम्पले क्षति पुर्याएका धादिङका सांस्कृतिक सम्पदाहरू अझै पुनर्निर्माण हुन सकेनन्। ८५ वटा ऐतिहासिक गुम्बाहरूमध्ये ७ वटाको मात्रै मर्मत।
भारतको राजधानी दिल्लीमा भएको हिंसामा परि मृत्यु हुनेको संख्या 35 पुग्यो, 200 बढी घाइते, स्थिति सामान्य बन्दै।
र इलाममा छैटौं माइभ्याली गोल्डकप फुटबल प्रतियोगिता सुरु। पहिलो खेलमा गोर्खा ब्वाइज विजयी, 4-0 गोल अन्तरले कोहिमा इगल पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताबीच नै आरोप प्रत्यारोप भएको छ। बागमती प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षणमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच नै जुहारी चलेको हो, जसका कारण दोस्रो तहका नेताहरूले भने पार्टी नेतृत्वको चर्को आलोचना गरेका छन्। सर्वकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच औपचारिक कार्यक्रममै आरोप प्रत्यारोप चलेको छ। नेकपा बागमती प्रदेश कमिटीले गरेको विशेष अभियान तथा प्रशिक्षण कार्यक्रममा नेकपा नेतृत्व नै आरोप प्रत्यारोपमा उत्रिएको हो। कार्यक्रममा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष ओलीले पार्टीभित्रबाटै सरकारलाई घेराबन्दीमा पार्ने प्रयास भइरहेको भन्दै सचेत रहन चेतावनी दिए। अन्य पार्टीमा कुनै नेतालाई समस्या पर्दा सिँगै पार्टी एकताबद्ध हुने तर नेकपामा खुच्चिङ प्रवृत्ति बढेको भन्दै अध्यक्ष ओलीले उपयुक्त समयमा मूल्याङ्कन गर्ने चेतावनी दिए।
सरकारका विरुद्ध क्रियाशील छ। त्यस्ता प्रकारका खेल नखेलेका छन्। पार्टीका विभिन्न कमिटीमा बसेका छन्, विभिन्न कमिटीबाट सञ्चालित छन्, विभिन्न कमिटीका नेता छन् र लेख्ने बेलामा, छाप्ने बेलामा पार्टीका विरुद्ध खोइरो खनेर छाप्छ। यो कुनै बहादुरी होइन। समय क्रममा पार्टीले त्यस्ता कुराहरूको मूल्याङ्कन गर्नेछ।
कार्यक्रममा अर्का अध्यक्ष दाहालले ओली र आफू दुवै हिंसा त्यागी शान्तिपूर्ण रूपमा राजनीतिमा आएको दावी गरे। नेकपाभित्रको पछिल्लो विवाद जीवन्त पार्टीको आधार रहेको भन्दै सुझबुझका साथ समाधान गरिने अध्यक्ष दाहालले बताए।
आजभोलि अलिकति के हो भने जस्तो तपाईहरुलाई परेको छ। म के कुरा चाहिँ भन्छु भने हामी धेरै ठुलो दुःख, धेरै ठुलो मूल्य चुकाएर आज देशमा कम्युनिस्ट पार्टीलाई यो स्तरमा ल्याएका हौँ। हामीले यो पार्टीलाई कुनै पनि हालतमा विघटन र विभाजन हुन दिइने छैन, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
त्यस्तै वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्र केही दिन यता देखिएको विवादलाई समाधान गरी एकताबद्ध हुनुको विकल्प नरहेको बताए। विवादकै कारण पार्टी फुटको सङ्घारमा जान्छ कि भन्ने चिन्ता कार्यकर्ता माझ बढेको भन्दै वरिष्ठ नेता नेपालले त्यसो हुन नदिने पनि बताए।
एउटा कुरा प्रश्न के हुनुपर्दछ भने यो आन्दोलनलाई हामी विसर्जनको दिशामा जान दिन्नौँ, यो पार्टीलाई हामी विघटनको दिशामा, विभाजनको दिशामा जान दिन्नौँ। यो हामीले सङ्कल्प गर्नुपर्छ।
कार्यक्रममा नेकपा बागमती प्रदेश इन्चार्ज तथा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले निरङ्कुश शासनको अन्त्य भए पनि पार्टी नेतृत्वमै पछिल्लो समय सामन्तवादी प्रवृत्ति बढ्दै गएको दावी गरिन्। कम्युनिस्ट पार्टीको विधि विधान र पद्धति विपरीत नै शीर्ष नेता लाग्नु सिङ्गो पार्टी पङ्क्तिको लागि दुर्भाग्य रहेको शाक्यको दावी छ। नेकपा केन्द्रीय कमिटिको बैठकको निर्णय अनुसार नेकपाले सुरु गरेको विशेष अभियान अन्तर्गत बिहिबार बागमती प्रदेश कमिटीले अभियानको औपचारिक सुरुवात गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले संविधान संशोधनको आवश्यकता भए पनि राष्ट्रिय सहमति बिना सम्भव नभएको बताउनु भएको छ। संवाद डबलीमा भएको साक्षात्कारमा उहाँले अहिलेको संविधानमा धेरै परिमार्जन गर्नुपर्ने विषय भए पनि राष्ट्रिय सहमति नबन्दासम्म सम्भव नभएको बताउनु भएको हो। उहाँले संविधान सम्झौताको दस्तावेज भएको भन्दै राष्ट्रिय सहमति जुटेको खण्डमा संशोधन गर्न सकिने, तर सहमति नभए संशोधन नै गर्न नसकिने बताउनुभयो।
फेरि चान्चुने विषय होइन, यो आम व्यापक राष्ट्रिय सहमतिको बीचबाट मात्रै हुने विषय हो। सबैको सहमति र आपसी सहमतिको बीचबाट मात्रै हुने हो चाहिँ। त्यस कारणले गर्दाखेरि यो कुनै मेजोरिटी माइनोरिटी बनाएर चाहिँ अहिले चाहिँ संशोधन गरिहाल्ने भन्ने विषय पनि होइन भन्ने लाग्छ। त्यसो भएको हुनाले यसमा व्यापक रूपले सहमति जुट्न सक्यो, उपयुक्त समयमा संशोधन हुन सक्छ, संशोधन हुनै सक्दैन भन्ने कुरा होइन।
संविधान संशोधनका लागि नेकपा सचिवालयले कार्यदल नै गठन गरेको थियो, तर पार्टीभित्र र बाहिरबाट यसको विरोध भएपछि भङ्ग गरिएको छ। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संशोधन गर्न खोजिएको भन्दै विरोध भएको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का विषयमा कार्यदलको सुझाव अनुसार नै सचिवालयले निर्णय गर्ने उहाँले बताउनु भएको छ।
कार्यदलले जुन प्रतिवेदन पेश गरेको छ, पार्टीको स्थायी समितिको के अरे निर्णय, सेन्ट्रल कमिटीको चाहिँ स्पिरिट र अहिले कार्यदलको स्पिरिट, यो तिनटैको संरचनाको स्पिरिट एउटै रूपमा चाहिँ आएको छ, एकै रूपमा आएको छ। त्यस कारणले अब सचिवालयले निर्णय गर्दाखेरि पनि यही भागमा यही स्पिरिट अनुसार नै निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र त्यही अनुसार अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
एमसीसीका विषयमा नेकपा भित्र र बाहिर विवाद बढ्दै गएपछि अध्ययनका लागि कार्यदल बनेको थियो। अध्ययन कार्यदलले आफ्नो सुझाव सहितको प्रतिवेदन पेश गरिसकेको छ। अब नेकपा सचिवालयले निर्णय गरेपछि संसदबाट पारित गर्ने नगर्ने भन्ने विषयको टुङ्गो लाग्नेछ। एमसीसीमा रहेका कतिपय बुँदाहरू राष्ट्रिय हित विपरीत भएको भन्दै विरोध हुँदै आएको छ। सरकारले विकास बजेट करको दर बढाएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले डिजेल र पेट्रोलमा 5 रुपैयाँ विकास बजेट कर बढाएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारीमा रहनुभएका सरकारका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ बढाएको बताउनुभयो। फागुन 12 गते बसेको मन्त्री परिषद बैठकले डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ बढाएर 10 रुपैयाँ पुर्याउने निर्णय गरेको हो। त्यसैगरी आगामी फागुन 20 देखि 21 गते बङ्गलादेशमा हुने नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरीय संयन्त्रको पाँचौं बैठकका लागि उद्योग मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको नेतृत्वमा 8 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै नेपाल कानुन आयोगको सदस्यमा शोभा बुढाथोकी, उद्धव चन्द्र घिमिरे र नारायण नेपाललाई नियुक्त गरेको छ। राष्ट्रिय न्याय प्रतिष्ठान परिषदको सदस्यमा रमा श्रेष्ठ, हरेन्द्र राई र भोजमान लामदेगलाई नियुक्त गरेको छ। मन्त्री खतिवड़ाका अनुसार नेपाल भारत सीमा निरीक्षण समितिको म्याद 2077 साल असार मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। त्यसैगरी सार्वजनिक सरकारी र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगको सदस्यमा महेन्द्र कुमार थापा छेत्रीलाई नियुक्त गर्दै जगत देउजाको राजीनामा स्वीकृत गरेको छ। त्यस्तै समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्षमा उच्च अदालत दिपायलका पूर्व मुख्य न्यायाधीश कुमार प्रसाद पोखरेललाई नियुक्त गरिएको छ। सदस्यहरूमा टीका बुढाथोकी, ममता देवी शर्मा र सरस्वती देवी भट्टराईलाई नियुक्त गरिएको छ। सदस्य सचिव नेपाल सरकारले तोकेको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत रहेको व्यवस्था गरिएको छ। अर्थमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले विकास खर्च गत वर्षको तुलनामा कम नभएको स्पष्ट पार्नु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज नेपाल सरकारको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै उहाँले समग्र मुलुकको एकीकृत वित्तीय विवरणले विकास खर्च राम्रो भएको देखाएको बताउनु भएको हो। उहाँले आर्थिक वर्षको अन्त्यसम्ममा बजेटको 90% भन्दा बढी खर्च हुने दावी गर्नुभयो। निर्माण व्यवसायी, ठेक्कापट्टा सम्बन्धी विवाद लगायतका कारण आर्थिक वर्षको सुरुवाती दिनमा विकास खर्च हुन नसके पनि पछिल्लो अवस्था सन्तोषजनक रहेको उहाँले दावी गर्नुभयो।
सशर्त अनुदानको रकम दिनु नपर्दाखेरि र दुईटा प्रदेशले त त्यसको प्रयोगै नगर्दाखेरि सङ्घको बजेटमा अलिकति कम खर्च भएको देखिएको छ, तर समग्र मुलुकको एकीकृत वित्तीय विवरण हेर्ने हो भने खर्चको स्थिति राम्रै छ र यसै पनि अहिले 7 महिनाको तथ्याङ्क हेर्दाखेरि धेरै प्रगति भएको छ। अब हामीले जुन बजेटको संशोधित अनुमान झन्डै झन्डै बजेटको 90% भन्दा बढी खर्च गर्छौँ भनेका छौँ, त्यो खर्च हुन्छ।
पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड कमिसन सम्बन्धी अडियो प्रकरण छानबिनका सम्बन्धमा सञ्चारकर्मीले सोधेको प्रश्नको उत्तर दिँदै मन्त्री खतिवड़ाले सरोकारित र सम्बन्धित निकायहरूले अध्ययन गरिरहेकाले उनीहरूबाट आउने नतिजा पर्खन आग्रह गर्नुभयो।
यो विषयमा छानबिन कसले गर्ने भन्ने विषय छ। अनि सरकारले नै सबै छानबिन गर्ने कुराहरू सरकार भनेर मन्त्री परिषदले नै भन्ने कुरा त आउँदैन, त्यहाँ सिआइबी पनि हुन्छ जसले पनि छानबिन गर्न सक्छ र संवैधानिक निकायहरू पनि हुन्छन्। त्यसले गरिरहँदा कतिवटा निकायले एउटा विषयमा छानबिन गरिराख्ने हो, त्यो पनि छलफल गर्नुपर्छ।
पुस्तक बिक्रीमा लगाएको करका विषयमा सञ्चारकर्मीको जिज्ञासामा उहाँले राष्ट्रिय उद्योग र सेवा उद्योगलाई संरक्षण दिन सरकारले कर लगाएको बताउनुभयो। पुस्तक बिक्रीमा धेरै मुलुकले मूल्य अभिवृद्धि कर लगाउने गरेको र त्यो कर 18% सम्म रहेको भन्दै उहाँले अरबौं रुपैयाँ लगानी गरेर स्वदेशमा स्थापना भएका प्रेसले गर्ने कागज आयातमा पनि कर लगाएकाले पुस्तकमा लगाइएको कर जायज भएको बताउनुभयो। मौरिससबाट आउने लगानी रोकिएको सम्बन्धमा उहाँले स्रोत खुलेका र बैंकिङ प्रणालीबाट आउने लगानी प्रभावित नहुने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भएको ढिलाइबारे सञ्चारकर्मीको जिज्ञासामा चैत 5 भन्दा अगाडि नै नियुक्त हुने बताउनु भएको छ।
सरकारले गरेको खर्चको विवरण सार्वजनिक गर्ने यसअघिको परम्परा ओली नेतृत्वको सरकारले तोडेको छ। सुशील कोइराला प्रधानमन्त्री भएका बेला 25,000 रुपैयाँ भन्दा माथिको सरकारी खर्च सार्वजनिक गर्ने व्यवस्था गरिएको थियो। वर्तमान सरकार बनेको झन्डै 2 वर्षसम्म यस्तो व्यवस्था कायमै रहेको भए पनि गत भदौबाट भने खर्च सार्वजनिक गर्न छाडिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला नेतृत्वको मन्त्री परिषदले सरकारले गर्ने खर्च पारदर्शी र मितव्ययी बनाउने भन्दै 25,000 रुपैयाँभन्दा माथिको सरकारी खर्च विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था सुरु गरेको थियो। झन्डै 10 वर्षअघि सुरु भएको यो व्यवस्थाले सरकारले गरेको खर्चको पारदर्शिता कायम गर्ने र सरकारलाई मितव्ययी बनाउने उद्देश्य राखेको थियो।
एउटा चाहिँ पारदर्शिताको कुरा हो, अर्को चाहिँ पारदर्शी हुन्छ भन्ने कुराले मितव्ययी बन्नको लागि उत्प्रेरित गर्छ भन्ने कुरा पनि हो। किनकि हामीले गरेको खर्चहरू चाहिँ सबै बाहिर सार्वजनिक हुन्छ भनिसके पछाडि आफै त्यसले यो कम खर्च गर्नको लागि सकारात्मक कुरालाई उत्प्रेरित गर्ने भयो। अब यस्तो हेर्दा यस्ता कुराहरू सानसाना कुराहरू लाग्छन्, तर पद्धति बसाल्ने भनेको त यसै गरी हो नि।
सरकारी खर्च प्रधानमन्त्रीको कार्यालयको वेबसाइटबाट सार्वजनिक गर्ने र 3 दिनसम्म यस्तो विवरण सरकारी वेबसाइटमा राख्ने व्यवस्था भए पनि अहिले भने सरकारले परम्परा तोडेको छ। हरेक महिना भएको रकमान्तरको रकम र शीर्षक समेत अर्थ मन्त्रालयले सार्वजनिक गर्ने क्रम गत भदौसम्म कायमै थियो। तर अहिले भने सरकारले गरेको खर्चको विवरण मन्त्रालयले समेत सार्वजनिक गर्न छाडेको छ, जसकारण सरकारी नियतमाथि नै प्रश्न उठेको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले जनाएको छ।
सुशासनकोमा नयाँ मानकहरू स्थापित गर्छु भनेर आयो होइन, अलि पछाडि एकपछि अर्को यो सब हामीले ठुल्ठुला प्रकरणहरू जुन हामी देखिरहेका छौँ, ती ठुल्ठुला प्रकरणहरूले गर्दाखेरि सानसाना कुराहरू छायामा परेका हुन्। तर मलाई यो चाहिँ एउटै किस्तीमा राखेर हेर्नुपर्छ भन्ने लाग्छ। यो पारदर्शिता, जवाफदेहिता, यी सबै कुराहरूबाट यो कम्प्लिटली यो फेल भयो। यो अब त्यस कारणले गर्दा बिस्तारै बिस्तारै त त्यो लोकलाज राख्न पनि छोड्यो। अब।
केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले मितव्ययी बन्ने भन्दै कर्मचारीलाई दिने बोनस लगायतका सुविधा समेत कटौती गर्ने निर्णय यसअघि गरेको थियो। त्यसबाहेक सत्तारूढ नेकपाले समेत अनावश्यक रूपमा जथाभावी खर्च नगर्न पार्टीका नेता कार्यकर्ताहरूलाई परिपत्र गरेको थियो। तर सरकार आफैले भने खर्च भएको विवरण सार्वजनिक गर्ने परम्परा तोडेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको स्मृतिमा रविन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने घोषणा गरेको छ। एक वर्षअघि ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनुभएका अधिकारीको पहिलो स्मृति दिवसका अवसरमा आज मन्त्रालयमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पुरस्कार स्थापना गर्ने घोषणा गर्नुभएको हो। पर्यटन क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्तिलाई हरेक वर्ष उक्त पुरस्कार प्रदान गर्ने गरी मन्त्रालयले कार्यविधि बनाउने काम गरिरहेको उहाँले बताउनुभयो। मन्त्री भट्टराईले कार्यविधि निर्माण प्रक्रियामा रहेकाले यस वर्षको पुरस्कार अधिकारीको जन्मदिन आगामी वैशाख 22 गते वितरण गरिने र अर्को वर्षबाट भने स्मृति दिवसकै दिन वितरण गरिने जानकारी दिनुभयो।
वैशाख 22 गते पर्छ, त्यो दिनलाई लक्षित गरिकन समर्पित गर्नेछौँ र आगामी वर्षदेखि फागुन 15 गते नै पुरस्कारलाई चाहिँ समर्पित गर्ने योजना हामी बनाउनेछौँ। आवश्यक आन्तरिक प्रक्रियाहरू पुरा गरेर हामी रविन्द्र स्मृति पर्यटन पुरस्कारको रूपमा त्यसलाई घोषणा गर्नेछौँ।
गत वर्ष फागुन 15 गते आजकै दिन तेह्रथुमको चुहान डाँडामा निर्माण हुन लागेको विमानस्थलको अवलोकनपछि काठमाडौँ फर्कने क्रममा तत्कालीन मन्त्री अधिकारीसहित 7 जना सवार हेलिकप्टर ताप्लेजुङमा दुर्घटना हुँदा निधन भएको थियो। दुर्घटनामा परी मन्त्री अधिकारीसँगै नेपाल सरकारका उपसचिव युवराज दाहाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवेन्द्र कुमार श्रेष्ठ, निर्देशक ध्रुव बजिमय, पर्यटन व्यवसायी आङछिरिङ शेर्पा, पाइलट प्रभाकर केसी र सुरक्षाकर्मी अर्जुन घिमिरेको निधन भएको थियो। नागरिकको मुहारमा खुसी ल्याउन स्थानीय तहले के के गर्न सक्ला? सडक निर्माण, शिक्षामा लगानी, स्वास्थ्य शिविर आदि आदि। तर पाँचथरको हिलिहाङ गाउँपालिकाले भने नागरिकको खुस्किएको दाँत लगाइदिएर मुस्कान फर्काउन कोसिस गरेको छ। पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।
गाउँपालिकाले दाँत लगाइदिने भएपछि गाउँभरिका ज्येष्ठ नागरिक हिलियाङ गाउँपालिकाको स्वास्थ्य संस्थामा भेला भएका थिए। अब बुहारीले पकाएको मिठो खानेकुरा खान दाँतले नरोक्ने नयाँ दाँतका लागि भेला भएका स्थानीयको प्रतिक्रिया थियो।
खाँदा त मकै भुँडी आउँछ, मुखा गर्दैन रहेछ।
हो, अनि गाउँ पुग्दाखेरि अब सुविधा आएको छ अरे, दाँत लाउनेले माथि गोपेटार जानु अरे भने अनि आयौँ।
उही बुढोको भनेर त्यस्तो भनेर चाहिँ एउटा दाँत लाउन एउटा केटाले लाउँदाखेरि 35,000 लाउँथ्यो। यहाँ त अब दाँत लगाइदिन्छ फ्रीमा सरकारले।
गाउँपालिकाले नक्कली दाँत लगाइदिन थालेपछि ज्येष्ठ नागरिक मात्रै होइन, विद्यार्थी तथा प्रौढ उमेर समूहका नागरिकको समेत बाक्लो उपस्थिति रहेको थियो। चिकित्सकहरूको टोलीले गोपेटारमा रहेको स्वास्थ्य चौकीमा माइनर सर्जरी गरेर नागरिकको दाँत लगाइदिएका थिए। छोराहरू विदेश तथा आफूहरू बजार गएर दाँत फेर्न नसक्ने अवस्थामा रहँदा सरकारले गाउँमै दाँत लगाइदिएकोमा ज्येष्ठ नागरिकहरूले खुसी व्यक्त गरेका छन्।
अब तर दाँत जोगाउनलाई खुला बोल्न पाइँदैन जस्तो नि, कन्ट्रोल गर्नु।
प्रदेश 1 सरकारको 5 लाख रुपैयाँ तथा गाउँपालिकाको 5 लाख रुपैयाँ लागतमा 83 जना ज्येष्ठ नागरिकको पुरै सेट दाँत, अन्य 400 जनाको 360 दाँत लगाइएको हो। फुस्किएको दाँत लगाएपछि नागरिकको अनुहारमा मुस्कान फर्किएको छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि भूकम्पले क्षति पुर्याएका धादिङका सांस्कृतिक सम्पदाहरू अझै पुनर्निर्माण हुन सकेनन्। 85वटा ऐतिहासिक गुम्बाहरूमध्ये 7वटाको मात्रै मर्मत। त्रिवीको शैक्षिक स्तरसँगै व्यवस्थापन पनि खस्कियो। शैक्षिक प्रमाणपत्र पाउन मुस्किल भएको गुनासो, अनावश्यक झन्झट बेहोर्नु परेको विद्यार्थीको गुनासो र भारतको राजधानी दिल्लीमा भएको हिंसामा परि मृत्यु हुनेको संख्या 35 पुग्यो, 200 बढी घाइते, स्थिति सामान्य बन्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सांस्कृतिक सम्पदाहरू राष्ट्रका पहिचान हुन्। सम्पदाहरूको उचित संरक्षणमा ध्यान दिन आवश्यक छ। तर विनाशकारी भूकम्पले क्षति पुर्याएका धादिङका सांस्कृतिक सम्पदाहरू अझै पुनर्निर्माण हुन सकेका छैनन्। धादिङबाट गोमा थापाको रिपोर्ट।
विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका धादिङका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणले अझै गति लिन सकेको छैन। भूकम्प गएको 5 वर्ष पुग्न लागिसकेको छ, तर लामो अवधि भइसक्दा समेत यहाँका सम्पदाको निर्माणले भने गति लिन सकेको छैन। धादिङमा त्रिपुरा सुन्दरी गाउँपालिकाको त्रिपुरा सुन्दरी माईको मन्दिर, ज्वालामुखी गाउँपालिकाको मैदीकोट भगवती र नीलकण्ठ नगरपालिकाको भैरवी मन्दिर जस्ता दर्जनौं ऐतिहासिक र धार्मिक शक्तिपीठहरू रहेका छन्। यी जिल्लाको पहिचान दिने सांस्कृतिक र धार्मिक सम्पदा भए पनि पुनर्निर्माणमा भने चासो दिएको छैन। केही गुम्बाहरूको भने पुनर्निर्माणको काम थालिएको छ। यसरी पुनर्निर्माणको सूचीमा परेका धादिङका 85वटा ऐतिहासिक गुम्बाहरूमध्ये 7वटा गुम्बा मर्मत सम्भारको कार्यसूचीमा परेका छन्। मर्मत सम्भारमा परेका मध्ये 3वटा गुम्बाको मात्रै मर्मत सम्भार कार्य पूरा भएको छ।
जिल्लामा अब यो गुम्बाको विषयमा चाहिँ हाम्रो 85वटा योजनाहरू स्वीकृत भएर आएको थियो। त्यो मध्ये 7वटा चाहिँ मर्मत सम्भारको लागि आएको छ भने बाँकी चाहिँ पुनर्निर्माणको लागि थियो। तर यो बजेटको अभावको कारणले गर्दा अहिले तत्काललाई मर्मत सम्भारको लागि चाहिँ 3 लाखदेखि 10 लाख बजेट पर्ने गरी 7वटा योजना स्वीकृत भएको छ र त्यो योजना चाहिँ सम्झौता निर्माणाधीन अवस्थामा रहेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यस वर्ष नआएका पुराना गुम्बाहरूलाई पुनर्निर्माणको सूचीमा राखेको छ। पुनर्निर्माण गरिनुपर्ने अधिकांश गुम्बाहरू उत्तरवर्ती क्षेत्रका खनियाबास, रुबियाली र नेत्रावती दबजङ गाउँपालिकाहरूमा रहेका छन्। पुनर्निर्माणको कार्य सुरु हुन नसक्दा गुम्बामा रहेका पुरातात्विक वस्तुहरूको संरक्षणमा चुनौती देखिएको छ।
गाउँघरमा बस्ने मान्छेले औँसी र पूर्णे चाहिँ छोड्नु हुँदैन भनेर लेखेको छ क्या। कहिले म औँसी पूर्णिमामा मात्रै गर्छु। यो अब तपाईँको मैले यो गुम्बा बन्यो भने त्यो गुम्बामै राख्नुपर्छ, यो यहाँ राख्नु मिल्दैन। यदि गुम्बा छिटो बन्दैन भने अब यो घर बनाउँदाखेरि एउटा कोठा बनाएर यिनीहरूलाई म फेरि हुन्जेलसम्म म पूजापाठ गर्छु नि तपाईँको।
त्यसो त केही सम्पदाहरूको थालिएको पुनर्निर्माणले पूर्णता पाएको त छैन नै, कतिपय पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको सूचीमै परेका छैनन्। पुरातात्विक सम्पदाको रूपमा रहेका ज्वालामुखी गाउँपालिकाको मैदीकोट भगवतीको मन्दिर आर्थिक अभावको कारण पुनर्निर्माणको काम बीचमै रोकिएको छ। पुराना मठ मन्दिर, पाटीपौवा, गुम्बा र धार्मिक तथा ऐतिहासिक स्थलहरू पुनर्निर्माण समयमै हुनुपर्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयको शैक्षिक स्तर खस्किरहेको आवाज उठिरहँदा त्यहाँ अध्ययनरत विद्यार्थीले शैक्षिक प्रमाणपत्र प्राप्त गर्न अनावश्यक झन्झट बेहोर्नुपर्ने बाध्यता हटेको छैन। व्यवस्थापकीय पाटो चुस्त नबनाइँदा आवश्यक प्रमाणपत्रका लागि विद्यार्थीहरूले चारतिर दगुर्नुपर्ने बाध्यता छ। रूपेश कुमार यादवको रिपोर्ट।
ट्रान्सक्रिप्टमा नाम बिग्रेको थियो, खास फर्स्ट इयरमा बिग्रेको थियो। मैले फर्स्ट इयरमा सच्याएँ, दोस्रो वर्ष पनि बिग्रेरै आयो। अहिले तेस्रो वर्षमा आउँदाखेरि पनि दुई तिनचोटि म दुई तिनवटा झ्यालमा गइसकेँ, तरै पनि ट्रान्सक्रिप्टको नामहरू चाहिँ सचिएको छैन।
त्यसमा मार्कसिट हामी जुन प्राप्त गऱ्यौँ त्यसमा प्रथम वर्षको रेगुलरमा अब यहाँ रजिस्ट्रेसन नम्बर चढेको रहेनछ। यो पक्कै पनि बुटवल बहुमुखी क्याम्पसकै कमजोरी हुनुपर्छ। फेरि सेकेन्ड टाइम दिएकोमा रजिस्ट्रेसन नम्बर चढेर आएको छ। सेकेन्ड इयरकोमा फेरि चढेको छैन। सेकेन्ड इयरको चान्स इक्जाम दिँदाखेरि फेरि त्यो रजिस्ट्रेसन नम्बर चढेर आएको छ। अब उहाँहरूले फेरि अर्को 200-300को रजिस्ट्रेसन एउटा भाउचर भरेर फेरि एकचोटि इन्ट्री गराउनुपर्छ भन्नुभयो। जबकि योभन्दा अगाडि पनि मास्टर्स एउटा कम्प्लिट गरिसकेपछि एलएलबीको ट्रान्सक्रिप्ट निकाल्न आउँदा पनि 200 रुपियाँ तिरेर निकालिसकेको छ। यसले भएन अरे, यसको लागि छुट्टै निकाल्नुपर्छ अरे भन्ने यो सिस्टम चाहिँ बडो अनौठो देख्न पाइयो। रजिस्ट्रेसन त एकपटक इन्ट्री गर्ने हो।
आफूले त्रिभुवन विश्वविद्यालयबाट प्राप्त गर्नुपर्ने प्रमाणपत्र पाउन भोगेको शास्ति बताउने यी विद्यार्थीको आवाज प्रतिनिधिमूलक मात्रै हो। शैक्षिक प्रमाणपत्र, ट्रान्सक्रिप्ट, प्रोभिजनल सर्टिफिकेट आदि कामले बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालय दिनहुँ हजारौं विद्यार्थी पुग्छन्। तर प्रमाणपत्रका लागि कार्यालयले पूर्ववत सूचना प्रष्ट ढङ्गले नदिँदा व्यर्थको दुःख खेप्नु परेको विद्यार्थीहरूको गुनासो छ। अर्कोतर्फ अलमलमा पर्दा समेत कर्मचारीले सहयोग नगरेको विद्यार्थीहरू बताउँछन्। काम गरिनै हाले पनि कर्मचारीले विलम्ब गरिदिने विद्यार्थीहरूको आरोप छ। प्रविधि मैत्री र सुस्त सेवाको अभावमा धेरै दिन धाइरहनु पर्ने, समयमै सूचना नपाउने र कर्मचारीको रुखो व्यवहारले विद्यार्थी आजित छन्। बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा सेवा लिएर जाने मुलुकभरका विद्यार्थीले आफूले उच्च शिक्षा उत्तीर्ण गरेपछि खुसीका साथ प्रमाणपत्र लिएर फर्किनु पर्ने हो। तर यस्तो लाग्छ हरेक विद्यार्थीले प्रमाणपत्रसँगै कहिले नभुल्ने गरी शास्ति पनि भोगेर फर्कन्छन्।
राजनीतिक संरक्षण, नातावाद र कमजोर प्रवृत्तिका ग्रसित सिङ्गो त्रिवि व्यवस्थापन विद्यार्थीका समस्याप्रति भने मौन छ। त्रिवीले आगामी 3 वर्षभित्र सबै आङ्गिक क्याम्पसमै ट्रान्सक्रिप्ट लिन पाउने व्यवस्था गर्ने जनाएको छ। त्यसपछि भने यस्ता समस्या क्रमिक रूपमा हट्ने उनको दाबी छ। तर केन्द्रीकृत शिक्षा प्रणाली, दक्ष जनशक्तिको अभाव तथा सुरक्षाको चुनौती लगायतका समस्याले त्रिवीलाई पनि छाडेको छैन।
पहिलाको जुन चाहिँ 54 सालदेखि अलिअलि रिजल्ट कम्प्युटरमा गरेको हो, अहिले त्यसलाई टोटल्ली कन्भर्ट गर्नुपर्छ। 54 अगाडिको डेटा के गर्ने छन् समस्या। तर पनि अबको लागि चाहिँ हामीले पनि के गर्न खोज्दैछौँ भने चाहिँ विद्यार्थीको ट्रान्सक्रिप्ट प्रोभिजनल सँगै दिने हामीले पनि निर्णय गराइसकेका छौँ। अब त्यसलाई चाहिँ हामी अझ यो प्रस्तावमा छौँ कि हामी सबै डिन कार्यालय र अध्ययन संस्थानहरूलाई एउटै केन्द्रीय परीक्षा सञ्चालक समिति अन्तर्गत ल्याएर, जस्तो अहिले तपाईँ जानुभयो भने इन्जिनियरिङमा छुट्टै मार्कसिट ट्रान्सक्रिप्ट छ, मेडिसिनको छुट्टै छ, यहाँ पनि फरक फरक छ। हामीले सबै एउटै बनाउने निर्णय गरिसकेका छौँ। यसलाई लागू गर्नलाई हामी के भने सिस्टममा एकरूपता ल्याएर सबैको चाहिँ ट्युबभरिको एउटै ट्रान्सक्रिप्ट बनाउने सायद लागू हुन्छ होला, केही समयपछि यो लागू हुन्छ।
परीक्षा नियन्त्रककै त्रुटिका कारण प्रमाणपत्र सच्याउन बल्खु धाउनेको संख्या सयौं हुने गरेको छ। कसैको नाम र थर एउटै जोडिएको, कसैको कुमारी त कसैको बहादुर छुटेर रिटोटलिङ गर्नुपर्ने अवस्था छ। कतिपय परीक्षामा उत्तीर्ण भएर पनि लब्धाङ्क पत्रमा नम्बर नचढाएको, कसैको अङ्ग्रेजीमा स्पेलिङ बिग्रिएको जस्ता अनेकौं खाले समस्याले विद्यार्थीहरू जेलिएका छन्। यावत समस्या लिँदा पनि उल्टो तमिजविहीन कर्मचारीबाट पीडित हुनुपर्ने विद्यार्थीको समस्या समाधानका लागि त्रिवी उच्च प्रशासकले तत्काल ध्यान नदिए त्रिवीको साख अझ गिर्दै जाने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आएका विद्यार्थीहरूलाई आज हामीले सोधेका थियौँ, शैक्षिक प्रमाणपत्र पाउन कति कठिनाई हुन्छ। हेरौँ विद्यार्थीहरूको भनाई उनीहरूकै शैलीमा।
अब सहज वातावरण भन्नुहुन्छ भने मैले यो सेकेन्ड टाइम फर्म भर्दैछु। पहिलोचोटि भरेको फर्म यहाँ परीक्षा शाखाले नै मिसप्लेस गरेर हराइदियो र मैले दुईचोटि आएँ, दुईचोटि आउँदाखेरि अब फेरि भर्नुपर्छ भन्यो, फेरि भरेर फर्म भरेर बुझाउन जाँदैछु। तपाईँको अब चाहिँ अब सरकारी परिचय पत्र पनि माग्दिने, अब कोही चाहिँ बोकेर नआएको हुनसक्छ, कति टाढाबाट आउनु भएको हुन्छ होइन, टाढा टाढा आउँदाखेरि दुःख पाइरहेको हुन्छ नि त। तर त्यस्तो कुरालाई चाहिँ सामान्य बुझ्ने प्रक्रिया चाहिँ यहाँ चाहिँ मैले भेटिनँ।
अब साथसाथमा टाइम, अब हामी जागिर गर्ने मान्छेलाई चाहिँ अब टाइमको महत्त्व धेरै महत्त्व हुन्छ। बारम्बार आउँदाखेरि हामीलाई प्रक्रिया एकदमै झन्झटिलो छ।
हाम्रो ढड्डामा चढेन भन्नुहुन्छ, ढड्डामा चढेन भने त यहाँ कसरी आयो त? एउटामा चढेको छ त, फेरि ढड्डामा हुँदै नहुने त होइन, उहाँले चढाउनु पर्ने हो। एकपटक दुईपटक चढेको छ, दुईपटक चढेन, किन चढेन भन्ने यहाँकै यो आन्तरिक कामै सिस्टमेटिक नभएको भन्ने बुझिन्छ।
मास्टर डिग्रीको अहिलेको यो दुईवटा विषयको छ, एमबिए र पोलिटिकल साइन्स। अहिलेको इक्जाममा के देख्यो, धेरै साथीहरूको नदिएको विषयमा, एब्सेन्ट विषयमा मार्क चढाएर आएको देखियो। धेरै साथीहरूको, एक दुईजनाको मात्र होइन कि धेरै साथीहरूको जुन विषयमा आफूले इक्जाम दिएको छैन त्यहाँ नाम नम्बर चढाएर आएको छ। अनि त्यसलाई फेरि सच्याउनु पर्ने झन्झट फेरि।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
परराष्ट्र मन्त्रालयले गोर्खा सैनिकका विषयमा सन् 1947मा नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सन्धि पुनरावलोकनका लागि बेलायतलाई पठाएको प्रस्तावको गोर्खा भूतपूर्व सैनिक संघ गेसोले स्वागत गरेको छ। सरकारले पठाएको औपचारिक पत्रको जवाफ तत्काल दिएर बेलायतले गोर्खा सैनिकहरूले उठाउँदै आएका मागहरू सम्बोधन हुने विश्वास गेसोले व्यक्त गरेको छ। गेसोले पछिल्लो समय सत्याग्रह संयुक्त सङ्घर्ष समिति र बुद्धिजीवीहरूका नाममा गोर्खा भर्ती विरुद्ध अभियान चलाइएको र गोर्खा ट्रेनिङ बन्दका लागि पत्राचार गरेको प्रति चिन्ता पनि व्यक्त गरेको छ। गेसोले कूटनीतिक माध्यमबाट समस्या समाधानका लागि दबावमूलक अभियान र आन्दोलन जारी राख्ने सभापति कृष्णकुमार राईले बताउनुभयो।
नाममा गोर्खा भर्ती विरुद्ध अभियान, गोर्खा ट्रेनिङ बन्दका लागि पत्राचार, ब्रिटिस गोर्खा क्याम्पमा तालाबन्दी, बेग्लै गोर्खा राज्य माग्ने, सधैँको लागि वार्ता भङ्ग भएको जस्ता आन्दोलन कार्यान्वयन पनि भए। यस प्रकारको गैर जिम्मेवारी र अराजक आन्दोलनले थप उपलब्धि होइन, बरु बाँकी सम्भावनाका ढोकाहरू पनि बन्द गर्छ भन्ने हाम्रो निष्कर्ष रहेको थियो।
गेसोले आन्दोलनलाई उत्तेजित बनाउने र वार्ताको सम्भावना रोक्ने गरी कुनै पनि कार्य आगामी दिनमा कसैले पनि नगर्न सुझाएको छ। अराजक, गैर जिम्मेवार र उत्तेजनापूर्ण कार्यबाट पछि हटेकोमा सत्याग्रह संयुक्त सङ्घर्ष समितिलाई गेसोले धन्यवाद समेत दिएको छ।
तनहुँका मगर समुदायले विविध कार्यक्रमको आयोजना गरी 38औं मगर दिवस मनाएका छन्। नेपालको पुरानो आदिवासी समुदाय मध्येको एक मानिने मगर समुदायले सम्पूर्ण मगर एक हौं भन्ने उद्घोषका साथ यो दिवस मनाएका हुन्। पश्चिम नेपालको हिमाली भेगदेखि कालीगण्डकी नदीको वरपरको क्षेत्रमा मगर समुदायको बाहुल्यता रहेको पाइन्छ। परम्परागत भाषा, वेशभूषा, संस्कृतिको धनी यो समुदायले फागुन 15 गतेलाई मगर दिवसका रूपमा मनाउँदै आएका छन्।
मगर एकताको लागि यो नेपाल मगर सङ्घ स्थापना भएको थियो 2039 सालमा र त्यहाँबाट निरन्तर रूपमा यो देशैभरिका सबै जिल्लामा यो आज 38औं मगर दिवस मनाइरहेको अवस्था छ। विभिन्न कार्यक्रम पनि आयोजना गरेका छौँ। हामीले मगर समुदायमा प्रचलित संस्कृतिहरू गौरा झ्याउरेहरू पनि हामी प्रस्तुत गर्छौँ र हाम्रा अग्रजहरूलाई आज हामीले जुन नेपाल मगर सङ्घको नेतृत्वमा रहेर जुन नेतृत्व प्रदान गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले प्रत्येक जिल्लामा सम्मान पनि गर्ने कार्यक्रम राखेका छौँ।
विक्रम सम्वत 2040 साल वैशाख 31 गते नेपाल लाङ्घाली परिवार सङ्घको केन्द्रीय कार्यकारिणी समितिको प्रथम बैठकले प्रत्येक वर्ष फागुन 15 गतेलाई लाङ्घाली दिवसको रूपमा मनाउने प्रस्ताव सर्वसमितिबाट पारित गरेको थियो। त्यही समयदेखि नेपाल मगर सङ्घले फागुन 15 गतेलाई मगर दिवसको रूपमा मनाउँदै आएको छ। मगर दिवसका अवसरमा तनहुँको म्याग्दे गाउँपालिकाले सार्वजनिक बिदा पनि दिएको छ। 2068 सालको जनगणना अनुसार तनहुँको कुल जनसङ्ख्याको 28% अर्थात् 1,54,049 मगर समुदायका जनसङ्ख्या रहेको छ। जिल्ला प्रहरी कार्यालय धादिङले 1500 लिटर घरेलु मदिरा नष्ट गरेको छ। धादिङ बेसी बजारबाट बरामद गरिएको घरेलु मदिरा जनप्रतिनिधि र पत्रकारको रोहबरमा प्रहरीले नष्ट गरेको हो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरीले धादिङ जिल्लाभर घरेलु मदिरा बरामद गरी नष्ट गर्ने अभियान थालेको छ। यो अभियान एक महिनासम्म सञ्चालन गरिने धादिङ प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। सुन्तलाको गोल्डेन भ्यालीका नामले परिचित इलामको रोङ गाउँपालिका 6 सलकपुर केही वर्ष अघिसम्म सुन्तलाले पहेलपुर देखिन्थ्यो। मुख्य आम्दानीको स्रोत मानिएको सुन्तला खेती रोगका कारण मासिएपछि भने यहाँका कृषक मारमा परेका छन्। इलामबाट शिशिर चम्लागाईको रिपोर्ट।
सलकपुर गाउँका अधिकांशको जीविका सुन्तला खेतीले नै धानेको छ। सुन्तला खेती हेर्नकै लागि वार्षिक हजारौं पर्यटक इलामको सलकपुर पुग्ने गरेका थिए। गाउँको अर्थतन्त्र धानेको नगदी बाली सुन्तलाको बोट मर्न थालेपछि स्थानीयको आय स्रोत मासिएको छ। सुन्तलाको टुप्पा पहेँलो हुने र बोट नै सुकेर जान थालेपछि सुन्तलाको उत्पादनमा कमी आएको हो। गाउँको माथिल्लो क्षेत्रमा उत्पादन ठप्प छ, त्यहाँका सुन्तलामा पनि क्रमशः रोग लाग्न सुरु गरेको छ। सलकपुरको तल्लो भेगमा भने सुन्तला उत्पादन हुनै छाडेको छ।
10 वर्ष अगाडि त अब राम्रो थियो नि त्यति बेला त। अहिले त अब त्यो स्थिति छैन, अहिले त जाने मर्ने क्रममा छ सुन्तला। बचाउन सकिन्छ सकिँदैन त्यो त थाहा छैन, कोसिस जारी छ। पहिले आजभन्दा 10 वर्ष अगाडि त्यो 2-2.5-3 लाखको हुन्थ्यो, अहिले त अब 50,000को पनि छैन नि।
पछि परेको पनि गयो, अघिको पनि गयो, पहिलाको पनि। र अब अहिले चाहिँ पहिला पहिला 50-60 हजार 70 हजारसम्म बेचेको बगान पोहोरको साल एक गाडी पिकअपमा लिएर गएर बेचेँ। अहिले त त्यो पनि भएन, अहिले थाङ्ग्रै मात्रै छ।
सुन्तला खेती हुन छोडेपछि सुन्तला खेतीसँगै जोडिएको यहाँको पर्यटकीय महत्व समेत घटेको छ। कुनै समय सुन्तला फल्ने मौसममा सलकपुरमा आन्तरिक पर्यटक र बाह्य पर्यटकको घुइँचो लाग्थ्यो, तर अहिले त्यहाँ पर्यटकको संख्यामा कमी आएको छ। पूर्वी तराई झापासँगै भारतका सीमावर्ती स्थानहरू लुवागढ, नक्साल, सिलिगुडी, पानीघट्टा, दार्जिलिङ लगायत पश्चिम बङ्गालका पर्यटक आउँथे।
तर पछिल्लो समय सुन्तला उत्पादन घटेपछि पर्यटकको चहल पहल समेत सुस्ताएको छ।
सलकपुरको पहिचान र यहाँको आर्थिक स्रोतको मुख्य स्रोतै सलकपुरको सुन्तला थियो र अहिले चाहिँ यो विगत 5-7 वर्षदेखि निरन्तर यसमा विभिन्न रोगले चापेको कारणले गर्दा किसानहरू निराश हुनुका साथै आर्थिक अवस्था पनि कमजोर हुँदै गएको छ।
आम्दानीको स्रोत सुन्तला मासिन थालेपछि रोङ गाउँपालिकाले पनि अध्ययन सुरु गरेको छ। विज्ञलाई बोलाएर रोङले अध्ययन गरिरहेको हो, जसका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्कका पूर्व वरिष्ठ वैज्ञानिक खड्ग भक्त पौडेलले अध्ययन गरिरहेका छन्।
केही बिरुवाहरूमा यो समस्या सहन सक्ने, सिट्रस डिक्लाइन सहन सक्ने रेसिस्टेन्स भएको केही बिरुवाहरू छन् यहाँ र ती बिरुवाबाट बगैँचा बनाउने, एउटा त्यो बिरुवाहरू नै फैलाउने हाम्रो यो एरियामा र झोलमल जीवातुमा आधारित कम्पोस्ट मल लगाउने, जीवातुमा आधारित झोलमल 1 पनि लगाउने र जीवातुमा आधारित झोलमल 2 बनाएर त्यसको स्प्रे गरियो भने यो सुन्तला मलाई लाग्छ 5-7 वर्षपछि फेरि फर्किन्छ।
अहिले मासिएको सलकपुरको सुन्तला खेती फेरि सुरु गर्न सके यहाँका कृषकको खस्किएको आर्थिक अवस्थामा सुधार आउनेछ। त्यसैले सम्बन्धित निकायले बेलैमा रोगको पहिचान गरी रोकथामको पहल गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट शिशिर चम्लागाईको रिपोर्ट।
चीनको हुवै प्रान्तबाट सुरु भएको नोभेल कोरोना भाइरसको संक्रमण 40वटा देशहरूमा देखिएको छ। गत डिसेम्बरमा देखा परेको भाइरसबाट हालसम्म 40 राष्ट्रका 80,000 भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। संसारभर कोरोनाको प्रकोप फैलिरहँदा नेपाल समेत यसको उच्च जोखिममा परेको छ। शान्ता दनुवारको रिपोर्ट।
चीनबाट सुरु भएको नोभेल कोरोना भाइरसको महामारी यतिबेला विश्वको विभिन्न भागमा फैलिएको छ। चीनबाट फैलिएको कोरोना युरोपेली मुलुकहरूमा पनि फैलिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरसको संक्रमण 40 देशमा देखा परेको छ। यसबाट 82,000 भन्दा बढी मानिस संक्रमित भएका छन् भने 2,800 भन्दा बढीको मृत्यु भइसकेको छ। मृत्यु हुने अधिकांश चिनिया नागरिक रहेका छन्। इटलीमा रहेका कोरोना भाइरसको संक्रमणबाट 12 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या 400 पुगेको छ। बुधबार अस्ट्रिया, क्रोएसिया, ग्रिस, नर्वे र स्विजरल्यान्डमा पनि कोरोना भाइरसको पहिलो संक्रमण भेटिएको बताइएको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी फैलिँदै गर्दा नेपालमा पनि यसको चेक जाँच रोकिएको छैन। अहिलेसम्म चीनबाट ल्याइएका 175 नागरिक लगायत 221 जनाको परीक्षण भइसकेको छ। चेक जाँच गरिएका सबैमा कोरोनाको संक्रमण नदेखिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ।
अहिलेसम्म हामीले जम्मा 221वटा परीक्षण गरिसकेका छौँ। यहाँ गरेका परीक्षणहरूमध्ये सबै नेगेटिभ नै छन्। एउटा हङकङ पठाएकोमा चाहिँ पोजिटिभ आएको छ। यो 221मा हाम्रो जुन क्वारेन्टिनमा जुन चीनबाट ल्याउनु भएको नागरिकहरू हुनुहुन्छ उहाँहरूको परीक्षण समेत इन्क्लुडेड छ। अहिलेसम्म त धानिरहेछ। यो कस्तो भएर जान्छ भने हाम्रो क्षमता चाहिँ दिनमा 100सम्म हामी कम्फर्टेबली गर्न सक्छौँ, तर दिनको एउटा मात्र दुईवटा मात्र परीक्षण आउँदाखेरि पनि हाम्रो चाहिँ ह्युमन रिसोर्स र अरू चिजहरू जुन हुन्छ उहाँहरूको मेहनत झन्डै त्यति नै लाग्ने हुन्छ। सो त्यो हिसाबले अहिले हाम्रो परीक्षण गर्ने ठाउँ निकै व्यस्त छ। धेरै मात्रामा परीक्षण नगरे पनि यो एउटाको लागि पनि त्यति नै मेहनत लाग्ने भएकोले अहिले चाहिँ हामी धेरै बिजी भइरहेका छौँ।
कोरोना भाइरसको संक्रमण चीन हुँदै कोरियामा पनि फैलिन थालेको छ। दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमणबाट हालसम्म 13 जनाको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बिहिबारसम्म दक्षिण कोरियामा संक्रमितको संख्या 1700 नागेको छ। चीनमा रहेका 175 जना नेपालीलाई उद्धार गरेको 15 दिन बित्दा नबित्दै कोरियामा पनि कोरोनाले महामारीको रूप लिएपछि त्यहाँ रहेका 46,000 नेपालीलाई के गर्ने भन्ने चुनौती छ। 175 जना नेपालीको व्यवस्थापनमा नै हम्मे हम्मे परेको सरकारलाई कोरियामा रहेका नेपाली ल्याइहाल्नु परेमा त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन।
अब यो छ्यापछ्याप्ती यस्तो मटेरियलहरू अभाइलेबल हुँदैन, सो त्यति एकदमै सहज छ चाहिँ भन्न सकिँदैन। तैपनि अहिलेलाई हामीलाई 1200देखि 1500सम्म परीक्षण गर्न मिल्ने किटहरू चाहिँ तयारी अवस्थामा छ।
नेपालले कोरोना भाइरसको पर्याप्त तयारी गर्न नसकिरहँदा खुल्ला सीमा रहेको छिमेकी मुलुक भारतमा जापानबाट कोरोना संक्रमित पानी जहाजमा रहेका एक नेपाली सहित 119 जनाको उद्धार गरेको छ। उनीहरूमा समेत कोरोना भएको पुष्टि भएमा कोरोना संक्रमित भएका मुलुकहरूको घेरामा समेत नेपाल पर्नेछ। यसै कारण पनि नेपालमा कोरोनाको जोखिम उच्च हुने निश्चित छ। यसर्थ कोरोनाको संक्रमण फैलिएपछि अनियन्त्रित अवस्थामा पुग्नुभन्दा संक्रमण आउने नदिन सरकारले उच्च सावधानीका उपाय अवलम्बन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाक्कोजुका साथ शान्ता दनुवार, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतको राजधानी दिल्लीमा भएको हिंसामा परी मर्नेको संख्या 35 पुग्यो, 200 भन्दा बढी घाइते, स्थिति सामान्य बन्दै। र इलाममा छैटौं माइभ्याली गोल्डकप फुटबल प्रतियोगिता सुरु, पहिलो खेलमा गोर्खा बोइज विजयी, 4-0 गोल अन्तरले कोहिमा इगल पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेपालको आर्थिक विकासका लागि क्षेत्रीय तथा विश्वव्यापी मूल्य श्रृङ्खलामा सुधार ल्याउन युरोपियन युनियनले नयाँ परियोजना कार्यान्वयनमा ल्याउने भएको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय व्यापार केन्द्रले परियोजना कार्यान्वयन गर्ने गरी युरोपियन युनियनले नेपालको पस्मिना र कफी उत्पादनको क्षेत्रमा लगानी गर्ने जनाएको हो। कार्यक्रम उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको साझेदारीमा कार्यान्वयनमा आउने भएको छ। परियोजनाको लगानी 8 मिलियन युरो बराबरको हुनेछ, जसमध्ये अन्तर्राष्ट्रिय व्यापार केन्द्रले 5 मिलियन र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपालस्थित युरोपियन युनियनको कार्यालयले संयुक्त रूपमा 3 मिलियन खर्च गर्नेछन्। कार्यक्रममा मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले कफी र पस्मिनाको उत्पादन बढाउने र अन्तर्राष्ट्रिय बजारमा व्यापार अभिवृद्धि गर्नका लागि उक्त सहयोग महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले परियोजनाले कुनै पनि व्यक्तिले उत्पादन गरेको वस्तुलाई अन्तर्राष्ट्रिय बजारसम्म लैजाने वातावरण निर्माण गर्ने समेत बताउनुभयो।
बढी क्वालिटीको बढी गुणस्तरीय बनाउन कसरी सकिन्छ, जसमा चाहिँ अरू कुरोहरू छैन, यो पेस्टिसाइडदेखि लिएर या दुनियाँ कुरोहरू हुन्छ नि कफीमा पनि, यसमा पनि अरू कुनै हानिकारक तत्त्वहरू छैन भनेर सुरुदेखि नै त्यसलाई चाहिँ एउटा लेभलमा लगेर अन्तिमसम्म चाहिँ नि यसलाई प्रडक्सनको बेससम्म पुर्याउनु खोज्छ।
आयोजनाले क्षेत्रीय र विश्वव्यापी मूल्य श्रृङ्खलामा नेपाली उद्यमीहरूको सहभागिता बढाउने लक्ष्य समेत लिएको छ। त्यस्तै यो परियोजनाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा निर्यात प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि गर्नुका साथै व्यापार नीतिहरूमा सुधार गर्ने र व्यापार सम्झौताको कार्यान्वयनमा जोड दिनेछ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले अझै नजिकिन्छ सम्बन्ध योजना अन्तर्गत happy hour on recharge offer ल्याएको छ। अफर अन्तर्गत ग्राहकले रु 100 र यसभन्दा माथिको प्रत्येक रिचार्ज बापत भोइस सेवामा छुट पाउनेछन्। योजना आजबाट लागू भएको एनसेलले जनाएको छ। यस भ्यालेन्टाइन महिनाको अवसरमा सञ्चालनमा ल्याइएको यो अफर अन्तर्गत एनसेलका प्रिपेड ग्राहकले मात्र 99 पैसा प्रति मिनेट करसहित रु 1.26 पैसामा एनसेल नेटवर्कभित्र कुरा गर्न सक्नेछन्। भोइस सेवामा पाइने छुट बिहान 8 बजेबाट दिउँसो 3 बजेभित्रको समयमा लागू हुनेछ। यस योजना अन्तर्गत ग्राहकहरूले रु 100 रिचार्ज गर्दा 99 पैसा प्रति मिनेट छुटको लाभ 7 दिनसम्म लिन सक्ने एनसेलले जनाएको छ। रु 200 र रु 300 र रु 500 रिचार्ज गर्ने ग्राहकहरूले यो छुटको लाभ क्रमशः 14 दिन, 21 दिन र 30 दिनका लागि लिन सक्नेछन्। यसैगरी ग्राहकहरूले रु 1000 रिचार्ज गर्दा भने यो छुटको लाभ रकम रिचार्ज गरेको दिनबाट 60 दिनका लागि पाउनेछन्। अब पालो खेल समाचारको। My valley gold कपको छैटौं संस्करण अन्तर्गत उद्घाटन खेलमा गोर्खा बोइज एफसी रूपन्देही विजयी भएको छ। आजदेखि लामा सुरु भएको my valley gold कपको पहिलो खेलमा भारतको कोहिमा इगल एफसी नागाल्यान्डलाई 0 विरुद्ध 4 गोलले पछि पार्दै गोर्खा बोइज विजयी भएको हो। हाफ पछिको 21औं मिनेटमा रूपन्देहीका हमजतले पहिलो गोल गरेका थिए। हाफ पछिको 32औं मिनेटमा रूपन्देहीका विदेशी खेलाडी फोडे फोफनाले दोस्रो गोल थपेका थिए। खेलको इन्जुरी समयमा रूपन्देहीका शक्ति राईले तेस्रो र चौथो गोल गर्दै टिमलाई फराकिलो अन्तरले जिताएका हुन्। रूपन्देहीका शक्ति राई आजको खेलको म्यान अफ the match घोषित हुँदै रु 10,000 नगद प्राप्त गरे। प्रतियोगितामा शहीद स्मारक ए डिभिजन लिग विजेता मच्छिन्द्र क्लब सहित 10 टिम सहभागी छन्। खेलमा आयोजक my valley football club, Gangtok city football club Sikkim, Manebhanjyang football club Darjeeling, Jhapa 11, Tribhuvan army Sankata, Kolkata premier league club, Mohammedan sporting club सहभागी छन्। प्रतियोगिताको फाइनल खेल फागुन 24 गते हुने आयोजकले जनाएको छ। My valley gold कपको विजेताले 8 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै शुक्रबारको खेल आयोजक my valley club र Gangtok city football club Sikkim बीच हुनेछ।
यो सँगै हामी सगरमाथा समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेकपाका दुई अध्यक्षबीच आरोप प्रत्यारोप, पार्टीले सरकारलाई घेराबन्दीमा पारेको ओलीको आरोप, सुझबुझका साथ समस्या समाधान गर्ने दाहालको प्रतिक्रिया।
विकास बजेट कर भन्दै डिजेल र पेट्रोलमा 5 रुपैयाँ प्रति लिटर मूल्य बढाउने सरकारी निर्णय। विकास बजेट खर्च सन्तोषजनक रहेको प्रवक्ता खतिवडाको दावी।
भूकम्पले क्षति पुर्याएका धादिङका सांस्कृतिक सम्पदाहरू अझै पुनर्निर्माण हुन सकेनन्। ८५वटा ऐतिहासिक गुम्बाहरूमध्ये 7वटाको मात्रै मर्मत।
भारतको राजधानी दिल्लीमा भएको हिंसामा परि मृत्यु हुनेको संख्या ३५ पुग्यो, 200 बढी घाइते, स्थिति सामान्य बन्दै।
र इलाममा छैटौं माइभ्याली गोल्डकप फुटबल प्रतियोगिता सुरु। पहिलो खेलमा गोर्खा ब्वाइज विजयी, 4-0 गोल अन्तरले कोहिमा इगल पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।